लासो साथीहरू, गुड मर्निङ अनि नमस्ते, welcome back to our channel साथीहरू। न्यू डे न्यू भ्लगमा स्वागत छ हजुरलाई फेरि पनि। अनि लङ टाइम पछि साथीहरू आज भ्लग गरिरहेको छु होइन, धेरै समयपछि धेरै दिन ग्याप भयो होइन। आज चाहिँ मैले भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ म कहाँ हिँडेँ भन्दा चाहिँ आज चाहिँ म साथीहरू मकै गोड्नलाई, हाम्रो मकै गोडिसकेको छैन नि त, धमाधम छ। अनि मकै गोड्न लागेको साथीहरू यस्तो धुम्म भइरहेको छ आज चाहिँ हिजो पानी परेर। ड्याडी चाहिँ त्यहाँ बिरुवातिर पानी लगाउँदै हुनुहुन्छ। अनि अब आज चाहिँ हामी मकै गोडिसकाउँछौँ होला। यस्तो धुम्म परिरहेको छ साथीहरू आज हिजो पानी परेर होइन। बिहान बिहान यहाँ चाहिँ अनुहार नै खुलेको जस्तो देखिँदैन होइन। बिहान बिहानै 5 बजी 5:30 बजी भइरहेको छ। अनि लागेको हामी चाहिँ मकै गोड्नलाई। हाई हाई हाई, चाहिँ राम्रोसँग अनुहार खोलेको छैन होइन, निद्रा खुलेको छैन, काममा हिँडिरहेको छ। यहाँतिर चाहिँ हिजो खनिसकेको अनि अब चाहिँ तल तल खन्नुपर्ने छ। हिजो ड्याडीहरूले कागतीको बोट रोप्नु भएछ बिरुवा। अनि यहाँतिर चाहिँ हामीले चाहिँ खनिसकेको। अनि अब यहाँदेखि तल यता तल छ, त्यहीँ खन्नुपर्ने। मैले चाहिँ हिजो खनेर कोदालो त राखेको थिएँ, अनि कोदालो लिन आएको। अब चाहिँ हामी तल पछाडिमा पछाडिदेखि खन्दै ल्याउँछौँ। आज चाहिँ हेरौँ यस्तो धुम्म भइरहेछ अब त। त्यसरी अब हामी चाहिँ लाग्यो है त कोदालो बोकेर काममा बिहान बिहानै। शुभ बिहानी हाम्रो त्यसरी सुरुवात हुन्छ है त साथीहरू। के हेर्नु, काम त गर्नु पर्यो। अस्तिको पानीले यस्तो बनाइरहेको छ, खोली बगिरहेछ खोली। शीत झर्ने भएछ आज त, शीत भइरहेको छ बिहान बिहानै। अब साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ लागेँ काममा है त, कोदाली काखमा बोकेर लागेँ।
त्यहाँबाट हामीले फाइनल त्यहाँ परबाट खन्दै यहाँ ल्याइ पुऱ्यायौँ। अनि त्यहाँ थोरै छोड्यौँ। यहाँ झार छ क्या, ढिलो नै ढिलो हुन्छ। हामी तिनजना मम्मी ड्याडी म भएर खनेको। अब चाहिँ तिग्रो अब चाहिँ हामी भात खानु घर जानुपर्ने हुन्छ। यस्तो साह्रो झार छ। त्यो पकाउनुलाई टिप्नु भएको? यस्तो छ मकै चाहिँ, झार कति साह्रो छ अनि ढिलो नै ढिलो।
अनि बजारमा त लट्टे त महँगो छ, हाम्रो पो यहाँ वास्ता गर्दैन।
बजारमा यस्तो छ झार अनि कति ढिलो नै ढिलो हुन्छ हामीलाई मकै खन्नुलाई। लट्टे किन्नु होला साथीहरू, ड्याडीले टिप्दै हुनुहुन्छ। लट्टे पालुङ्गो के भन्छ, लट्टे पालुङ्गो। पालुङ्गो चाहिँ त छैन यसपालि हाम्रो मालिक होइन, लट्टे मात्रै छ। यसको
लट्टेको साग है साथी हो, लट्टेको साग यहाँ
लट्टेको साग टिप्दै हुनुहुन्छ ड्याडीले चाहिँ।
यति भए पुग्यो।
टन्नै छ लट्टे हाम्रोमा चाहिँ यति बेला त। तरकारी त साग त यस्तो लट्टे हेरौँ न कस्तो राम्रो भएको छ। अनि अब यो गरा एउटा बाँकी छ हाम्रो खन्नुपर्ने चाहिँ। अनि अहिले चाहिँ हामी घर हिँडेको। अब कति राम्रो राम्रो रहेछ नि ड्याडी, साँच्चै कति राम्रो। त साथीहरू, अनि हामी चाहिँ अब खाना खायो पनि फेरि काममा लागेको अब चाहिँ होइन। अनि दिन चाहिँ हावा पनि चलिरहेछ कस्तो राम्रो, अनि घाम पनि लागिरहेछ। घाम फेरि यस्तो चर्को लागिरहेछ नि आज, यस्तो चर्को लागिरहेछ नि। अनि अहिले चाहिँ फेरि यहाँ माइजूहरू पनि आउनुभएछ, अनि त्यही भएर अनि लागेको काममा अहिले चाहिँ यहाँ घरबारी आज चाहिँ सकिन्छ कि भन्ने आशामा हो। धेरै छैन अब खन्न पर्ने त। यहाँ हेरौँ न, यहाँ तलको एउटा गरा मात्रै हो। अनि यहाँतिर सबै खनिसकेको छ। हामीले ड्याडी म मम्मी भएर खनेको।
हामीले सकाइसकेको छौँ। अब लगभग एउटा गरा वारपार मात्रै छ, अलि लामो छ त्यो चाहिँ। अनि त्यही एउटा गरा मात्रै हो यहाँतिर चाहिँ, अनि उता टाढा छ। अनि अब चाहिँ खन्नुपर्ने हुन्छ। म चाहिँ पानी लिएर आएको, आउनुहुन्छ। अनि त अब चाहिँ हामी लाग्नुपर्ने हुन्छ काममा साथीहरू। यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को घाम लागिरहेको छ नि, यस्तो चर्को घाममा काम गर्नुपर्छ। अनि यति बेलाको काम भनेको यस्तै छ हाम्रो चाहिँ। अनि धमाधम मकै गोड्ने बेला भयो अब चाहिँ। अनि मकै गोडाइ मच्चिँदैछ साथीहरू अब चाहिँ हाम्रो। त्यही साथीहरू अब म चाहिँ लागेँ काममा। यो आँप कहिले फल्ने हो कोनि थाहा छैन। योभन्दा सानो रुखमा यहाँ तल पुछारमा कति ठुल्ठुलो आँप फलिरहेको छ, कति धेरै यति ठुल्ठुलो फलिरहेको छ क्या। कलमी आँप अरे त्यो चाहिँ। अनि यो पनि कलमी त कलमी हो, तर कलमी मरेर अर्को चाहिँ पलाएछ, त्यही भएर यहाँ चाहिँ फलेको छैन। यस्तो झार छ क्या साथीहरू। अनि यस्तो झारमा कम्ती ढिलो नै ढिलो हुँदैन, केलाउनु पर्छ क्या, अनि त्यही भएर ढिलो हुन्छ। महा ढिलो यसपालि कति साह्रो झार आयो आयो। यहाँ हेर्नु न साथीहरू, लट्टेको साग कस्तो मिठो हुन्छ। अघि हामीले त पकाएर पनि खायौँ, कस्तो राम्रो भइरहेछ। अनि अब यो जम्मै त खाइसकिँदैन नि त, त्यही भएर अनि सुँगुरलाई पनि पकाएर दिन्छ भने चाहिँ यस्तो राम्रो भइरहेछ। अहिले चाहिँ सबै भित्तामा यस्तै जग्गा उता उता पनि छ। अनि गरामा भएको चाहिँ दिँदैन हामीले, भित्रभित्रको मात्रै राख्छौँ। अनि सुँगुरलाई पनि हुन्छ, सुँगुरलाई चाहिँ छिप्पिएकोहरू अलिक ठुल्ठुलो पकाएर दिनुपर्छ होइन। अनि हल्का मात्रै हामी खान्छौँ, सानो सानो चाहिँ। कताबाट खन्नु पर्ने, पानी राख्नु पर्यो। ल त साथीहरू अब म चाहिँ खन्नु लाग्छु। अनि अब मम्मीहरू पनि ड्याडीहरू पनि आउनुहुन्छ सबैजना। अनि अब आज चाहिँ हामीले यता सकाउँछौँ होला। अनि यता सकाएर कता जान्छौँ थाहा छैन, भरे थाहा हुन्छ साथीहरू, हेर्दै गर्नु होला। आजको काम हाम्रो। म चाहिँ यहाँ आएर शीतलमा बसिरहेको छु, कस्तो राम्रो शीतल हावा आइरहेको छ। भाइ चाहिँ गोटालो गइसकेको छ साथीहरू। अनि त्यही भएर नि अब चाहिँ हामी चाहिँ यो घरबारी सकाउँछौँ। मकै यस्तो भइरहेको छ हाम्रो मकै। ल त साथीहरू हेर्दै गर्नु होला। अब म चाहिँ काममा लाग्छु है त। तल्लो गएर सकेर नि अनि त्यसैको अनि खन्दै हुनुहुन्छ। देखाउँछु अब सबै देखाउँछु। धमाधमै धमाधम। अनि यता यहाँ परसम्म छ।
अब रोगी हुनु सन्चो नहुनु पाउँदैन मान्छेले।
यहाँ हेरौँ न, एकजना दाजु चाहिँ कपडा खोलेर यस्तो चर्को घाममा पनि कपडा खोलेर खन्दै हुनुहुन्छ। उहाँलाई चाहिँ घामले पनि डढ्दैन अरे, डढ्छ भन्दा नि होस् भन्नुहुन्छ, अनि त्यत्तिकै खन्नुहुन्छ। यस्तो खन्नुहुँदैछ।
यो माथितिर पनि बाँदर रहेछ।
अनि कस्तो अस्तिको पानीले क्या सबै बिगारेको छ बारी चाहिँ।
यो कस्तो मेरो छोड्दै छोड।
मेरो त छुट्टी भन्दै गएको।
ए।
हेलो हेलो, हाम्रो भयो छुट्टी। फाइनली हाम्रो घुर्यान सकियो, छुट्टी भयो।
चप्पल त खोलमा छ हो।
अब चाहिँ हाम्रो खाजा खाने बेला भइसक्यो। अनि अब हामी खाजा खानलाई हिँडेको, सक्यो हाम्रो घरबारी चाहिँ। फाइनल साथीहरू हामी चाहिँ खाजा खाएर नि फेरि लागिसक्यौँ काममा, कोदाली काखमा लिएर। आइयो उकाली लाग्यो, उकाली लाग्यो ओह्राली सकेर। धमाधम काम छ हाम्रो चाहिँ। चर्को घाममा, यस्तो चर्को घाममा हिँड्न परेको छ, काम गर्न परेको छ। दुइटै काखमा कोदालो बोकेर ड्याडी हिँड्नु हुनुहुन्छ अगाडि। आइयो कस्तो चर्को घाम लागिरहेछ भने नि।
यता घर नजिकै सक्यो अनि फेरि हिँडेको हामी चाहिँ। सास पो बढिसक्यो त यहाँ हिँड्दा हिँड्दा। चिसो चिसो पानी लिएर हिँडेको हामी चाहिँ। बिजोग रमाइलो काम छ हाम्रो चाहिँ होइन। रामे पनि आयो फेरि। ओइ ओइ त कहाँ हिँडेको? खालि मान्छेको पछि पछि हिँड्छ। हाई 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 हाम्रो काम। हामी चाहिँ साथीहरू यहाँ खन्नु परेन, बारीमा पनि आइपुगिसक्यो। हाम्रो मकै चाहिँ यस्तो छ, बाढीले लगेर खत्तमै छ नि त, खत्तमै बाढी त।
बारी डह्रो पसेछ।
बाढी त के हो के हो नि, त्यो दिन त घरै लग्ला कि जस्तो खालको पानी परेको थियो, बाढी आएको थियो। अनि
बाढी त कति मलाई कति मलाई।
कति मुला कति मुला यो।
मान्छे नै लड्ने मलाई। ल
अब हामी चाहिँ यहाँ खन्नु पर्ने।
ठाउँबाट पो रहेछ त।
ऊ तलतिर पो झन् कति साह्रो खोलेको छ। पानी आइराखौँ कहाँदेखिको दुखो मेरो। ल त साथीहरू अब चाहिँ हामी खन्नु पर्ने हुन्छ, मेलोमा लाग्नु पर्ने हुन्छ। पसिना आइसक्यो यहाँ अहिलेको अहिले नै।
खोइ भेष।
अरे
अरे ल त अरे अब चाहिँ हामी काममा लाग्छौँ। मेरो कोदालो पनि ड्याडीले लिएर जानुभएको छ।
अरे मुला।
यस्तो भइरहेछ हाम्रो मकै चाहिँ। यो चाहिँ अलिक मसिनो छ, घरको चाहिँ ठुल्ठुलो थियो यो त।
बनाइरहेको छ नि त यो।
ल त साथीहरू अब चाहिँ हामी काममा लाग्छौँ, हेर्दै गरौँ होला कति गर्छौँ त अब हामीले होइन।
ठाडो ठाडो खन्नुपर्ने, यताबाट खनेर ल्याउँछ यताबाट हो, यतैबाट ठाडो लाँदै लाँदै लाँदै
खाजा खाएर आएको, अब चाहिँ धेरै टाइम छैन।
यस्तो यस्तो गर्नुपर्छ होला नि।
जस्ट गो साथीहरू हाम्रो काम।
डर लाग्छ मलाई।
ड्याडीहरू चाहिँ पर खन्दै हुनुहुन्छ अनि हामी चाहिँ यता खन्दैछौँ है त। हामी चाहिँ यता छौँ, कान्छा भाइ बहिनी म चाहिँ यता। हामीलाई चाहिँ सजिलो मेलोमा लगाइदिनु भएको छ। यहाँ हेरौँ न हाम्रो मेलो चाहिँ यस्तो छ, तर साह्रो नै साह्रो छ है। अनि ड्याडीहरूले खन्दै हुनुहुन्छ, उता चाहिँ पानीले ढुङ्गै ढुङ्गा मात्रै छ क्या त्यता चाहिँ, त्यही भएर हामी चाहिँ यता।
हामीले चाहिँ फाइनली सकाएर पनि, सकाएर त के भन्ने, एउटा गरा सकाएर घर फेरि कोदालो काँधमा दुइटा लिएर हिँडिसक्नुभयो। हामीले यो एउटा गरा खन्यौँ। आइज रामे, आइज घर जाउँ, यसले सब मकै टेकिसक्यो होला है। हामीले एउटा गरा मात्रै खन्यौँ। कति साह्रो नै साह्रो भएको रहेछ अस्तिको पानीले। यता तेर्सो जाउँ न, यता तेर्सो जाउँ न, त्यो एउटा
कोदालो कोदालो त ए उँधो पो लानु पर्ने।
भोलि चाहिने होइन। अनि साथीहरू अब चाहिँ हामी घर लागेको। यो रामे चाहिँ हामीलाई रुन हाम्रो साथी हो। कति साह्रो नै साह्रो रहेछ, बलै बल्लैले सकायौँ हामीले यति। अनि चाहिँ हामी घर लागेको। अब चाहिँ पेप्सी पनि खाली भयो। आइज रामे, आइज, सक्यो त त्यहाँ। साथीहरू अनि घाम पनि डुबिसक्यो भन्दा नि बादलले छेकेछ, घाम त अहिले नै त डुब्दैन होइन। आज त 7:30 बजी मात्रै रात पर्दो रहेछ नि त। अनि भन्नुभन्दा अहिले त दिउँसै छ साथीहरू। अनि तर पनि खेतालो छुट्टी हुने बेला चाहिँ भयो। अरे अनि साथीहरू आजको लागि चाहिँ यति नै। अब आजको काम यस्तै यस्तै भयो। यहाँ चाहिँ बोजूहरूको मकै हो। ल त साथीहरू अनि आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु। अनि साथीहरू अहिलेसम्म पनि सब्सक्राइब गरिदिनु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। अनि साथीहरू त्यही हो, काम चाहिँ यस्तै यस्तै भयो। यति बोजूले चाहिँ यति खन्नु भएछ, बुढी मान्छेले पनि खन्नुहुन्छ। अनि साथीहरू आज यस्तै यस्तै भयो, यति नै खन्यौँ हुन्छ होला। अब नेक्स्ट भ्लगमा भेट्नुपर्छ साथीहरू। आजको लागि यति नै। Thank you so much for watching guys. हाम्रो साथीहरू यता माथि छ
यहाँ त साबसेर बनाइदियो।
सक्छ साथीहरू।
सुँगुर।